अबको समय आदरणीय आजका यस सभाका प्रमुख अतिथि राजयोग प्रशिक्षक एवं अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर इन्द्रबहादुर चन्दज्यूलाई।
सबैले म पहिला तीनचोटि ओम शान्ति भन्न लगाउँछु, त्यसपछि सुरु गर्छु। सबैले भन्नुहुनेछ। लामो छ नि, यसैमा चाहिँ अलिकति रमाउने के आफै आफ्नोमा। म सुरु गर्दछु है त सबैजनाले। फेरि आजको यस कार्यक्रमका सञ्चालकज्यूलाई धेरै धन्यवाद छ र यस हाम्रो समावि संस्थाका अध्यक्षज्यू र यस कार्यक्रमका सभापतिज्यूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। र अरू यहाँ जो पनि दाजुहरू आउनुभएको छ, दिदीबहिनी हुनुहुन्छ र हजुरहरू सबैजनालाई विशेष मेरो तर्फबाट मलाई आज यो जो अवसर दिएको छ र यस अवसरको लागि पनि विशेष म धन्यवाद भन्न चाहन्छु। सबैलाई नमस्कार छ। हाम्रो यो संस्थाको जो नाम सुन्दाखेरि मलाई बहुतै खुसी लागेको छ, किनभने अहिले संसारमा हामी सबैलाई थाहा छ विभिन्न किसिमबाट मतभेद भइरहेको अवस्था छ संसारमा। जातीयताको नाममा पनि मतभेद छ र भाषाको हिसाबमा पनि मतभेद छ र व्यक्तित्वको हिसाबमा पनि टकराव छ र धार्मिक हिसाबमा पनि यो धर्म र त्यो धर्म भन्ने विवादले गर्दा समाजमा अशान्तिले के छ भने बसी नसक्नु अवस्था बनाइदिएको छ एकातिर। र त्यसको निराकरण भनेकै हजुरहरूले जो यो जागृत ल्याउनु भएको छ, यो मैले सुनेर नै बहुतै खुसी लागेर म यहाँ आएको हुँ है त। र यो कार्यक्रमका जो आयोजक साथीहरू जो हजुरहरू हुनुहुन्छ, हजुरहरूको सोच छ नि बहुतै ठुलो, सर्वश्रेष्ठ। यस्तो सोचको लागि पनि म विशेष भित्रैदेखि आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। यसको लागि ताली बजाइदिनु सबैजनाले भन्न चाहे है त। सबैभन्दा पहिला यो हामी सबै तर्फबाट खुसीको ताली रहेको छ है त। र खुसी भनेको सबैभन्दा पहिला हाम्रो शरीरको लागि ठुलो दबाई औषधि हो। खुसी जस्तो संसारमा दबाई, सर्वश्रेष्ठ दबाई अरू कुनै पनि छैन। म यही खुसी सम्बन्धी खुसी कसरी रहने, जीवनलाई खुसीमा कसरी लैजाने, हर विषयलाई पोजिटिभ कसरी लैजाने त, यस सम्बन्धी अहिले 15 वर्षदेखि मैले अब देश विदेश बाहिरतिर म नेपालभरि पनि जाने गर्दछु र म डिप्रेसन सम्बन्धी पनि स्पेसलिस्ट हुँ। कसैको त्यस्तो डिप्रेसनको समस्याहरू भयो भने हामी फ्री ट्रिटमेन्ट गर्दछौँ, त्यो पनि म विशेष बताउन चाहेँ। र यसको चाहिँ सोर्स चाहिँ को हुनुहुन्छ भने जो सर्वेश्वर भन्नुभएको छ हजुर सबैजनाले, सर्वेश्वर भनेको उही भगवान पितालाई नै भनिन्छ जो संसारको रचयिता हुनुहुन्छ र क्रिएटर पनि भनिन्छ इङ्ग्लिसमा भने, नेपालीमा रचयिता भनिन्छ। सर्वेश्वर किन भनिन्छ भने हाम्रो जीवन यति बेला संसारमा दुःखदायी किन बन्यो, यति बेला मानिसको जीवन दुःखदायी किन भयो, किन विवादमा फसे मानिसहरू, किन अशान्तिमा फसेका छन्, यो सबै प्रकारको निराकरण उहाँले दिनुहुन्छ। सर्वेश्वर परमात्माले अहिले हामी सबैलाई के दिइरहनु भएको छ भने यसको निराकरण दिइरहनु भएको छ। हजुरहरूले विचार निकाल्नुभयो, विचारलाई के छ भने काममा त्यसलाई भनौँ न समाजमा फैलाउनु पर्यो हामीले, र समाजमा एकअर्का बिचमा फैलाएर के गर्नु पर्यो, समाजलाई सुखदायी र एकअर्का बिचमा स्नेह प्यारले चल्न सक्ने वातावरण हामीले बनाउनु छ। एकअर्का बिचमा उहाँलाई देख्दाखेरि मलाई मनबाट के लाग्नु पर्यो, उहाँ पनि भगवानको सन्तान, सर्वश्रेष्ठ सन्तान मेरो सामान्यमा आउनुभएछ भनेर मलाई भित्रैबाट खुसी लाग्नु पर्यो। उहाँ मेरो अगाडि आउँदा पनि त्यस्तो लाग्नु पर्यो। र यो कस्तो मान्छे त्यो कस्तो मान्छे भन्ने वातावरणले नै के छ, संसार धुमिल भएको छ, मानवीयता हराएको अवस्था छ यति बेला। त्यसैले अहिले सर्वेश्वर जो पिता हुनुहुन्छ, जसलाई शिव बाबा पनि भनिन्छ, पशुपतिनाथ पनि भनिन्छ, भगवानका नाम भनेको विश्वमा कति छन् भने नि, अस्ति हामीले गीता ज्ञानमा म डेली गीता ज्ञान सुनाउने गर्दछु लाइभबाट, र हाम्रो चाहिँ पनि क्लासेस पनि हुने गर्दछ। र यसमा के छ भने भगवानका नाम विश्वमा मानिसहरूले 1.5 लाखभन्दा बढी नाम राखेका छन्। 1.5 लाखभन्दा बढी नामभित्रमा सर्वेश्वर भनेको नाम पनि त्यो रहेको छ। जस्तै हामी अहिले पारिपट्टि तारकेश्वरमा बस्दछौँ, तारकेश्वर भनेर पनि सर्वेश्वरलाई नै भनिएको हो, किनभने उहाँले यस संसारबाट हामीलाई दुःखबाट निकास दिन आउनु भएको छ। कसरी दुःखबाट निकास हामीले पाउने त? संसारको मानिस दुःख अशान्तिको जो चाहिँ चपेटामा फसेको छ, विभिन्न प्रकारको चाहिँ जस्तै भनौँ न, कसैको चाहिँ आर्थिक प्रगति हुन सकेन त्यहाँ दुःख छ, कसैको आर्थिक क्षति भयो त्यहाँ दुःख छ, कसैको छोराछोरीलाई राम्रोसँग पढाउन सकिएन त्यहाँ दुःख छ, कसैको छोराछोरी पढेर पनि उन्नति गर्न सकेन त्यहाँ दुःख छ, कसैको चाहिँ सम्पत्ति भएको कुनै व्यापार व्यवसायमा घाटा लाग्यो त्यहाँ दुःख छ। विभिन्न प्रकारको दुःखको लिस्ट बनायो भने अहिले धेरैवटा लिस्ट यहाँ तयार हुन्छ। र अहिले सर्वेश्वर जो पिता हुनुहुन्छ उहाँले हजुर हामी सबैले कमिटेड भएर यसमा के छ भने एकअर्का बिचमा स्नेह प्यार राखेर, जस्तै यहाँ कति राम्रो कविता उहाँ दाजुले पनि जो कविता भनिबसेको थियो र कति राम्रो यहाँ गीत पनि गाउनुभएको थियो, यसबाट के छ भने हामीभित्र राम्रो कुराहरू कति छ कति के यो राम्रो कुरालाई एकअर्का बिचमा हामीले सेयर गरेर समाजलाई चाहिँ राम्रो बनाइरहने सर्वेश्वरले सिकाइरहनु भएको विषय यो रहेको छ। त्यसैले यहाँ हजुरहरूले जो गरिबक्सेको छ नि यो साह्रै राम्रो छ। यसलाई अलिकति आध्यात्मिक तरिकामा मोटिभेट गर्नको लागि के सूत्र छ त, त्यस सम्बन्धी म हजुरहरूलाई सहयोग गर्न आएको हुँ है त। र खुसी लाग्यो कि लागेन? ताली बजाउनु पर्यो नि त एकपल्ट, यति राम्रो कुरा गरेपछि ताली त बजाउनु पर्यो। किनभने अब कुनै पनि कुराको जस्तै हामीले बोट बिरुवा रोप्दछौँ भने त्यसलाई गोडमेल गर्ने, मलजल गर्ने, बढाउने, अनि मात्रै त्यसले राम्रो फल दिन्छ र त्यो हामीलाई भनौँ न उपभोग गर्नको लागि चाहिँ लायक बन्दै जान्छ। त्यस्तै हामीले जो विचार निकाल्दछौँ मनबाट, जति पनि विचार निकाल्दछौँ मानव कल्याणका लागि त्यसलाई चाहिँ के छ गोडमेल गर्नुपर्ने हुन्छ। र त्यसको लागि के छ भने सबैको एक एक चाहिँ विचार चाहिँ प्लस पनि गर्नुपर्ने हुन्छ। कोहीलाई गीत गाउन आउँदछ, कोहीलाई भाषण गर्न आउँदछ, कसैलाई कविता चाहिँ भन्न आउँदछ, कसैलाई चाहिँ सबै कुराको चाहिँ मिलाएर चाहिँ त्यो चाहिँ भनौँ न सबैलाई चाहिँ साररूप दिन पनि आउँदछ। त्यस्तो पनि उहाँ भइबस्नुहुन्छ, मैले देखेँ। र उहाँको लागि विशेष म ताली बजाइदिनु भन्न चाहेँ है त। किनभने अब यहाँ चाहिँ हामी यो जो विचारलाई अब गोडमेल गरेर सबैको माझ हामीले कसरी पुर्याउने र सबैको लागि चाहिँ मेलमिलापको वातावरणमा चाहिँ हामीले समाजलाई राम्रो योगदान कसरी दिने भन्ने विषयमा हामी यसमा चाहिँ हामी आध्यात्मिक मार्गमा चाहिँ मोटिभेट हुनेछौँ। आध्यात्मिकै हुनुपर्छ भन्ने छैन, हामीले जे जानेछौँ त्यही राम्रो काम गरेर देखाउने सबैलाई, त्यति भएपछि एकअर्कालाई राम्रो भइ नै हाल्दछ कि। आध्यात्मिक कोही कोहीलाई नयाँ रुचि नहुन पनि सक्यो नि। अहिलेको युवाहरू के भन्दछ भने भगवान छ भने यतिका पानी किन पारेको, तपाईँको भगवानले के हेरेर बसेको छ यतिका मान्छे बगाउँदाखेरि भन्न पनि सक्दछ होइन। त्यसैले त्यसका कुराहरू पनि धेरै गहिरो पाटाहरू छन्, ती हामी छुट्टै चाहिँ टपिकमा बताउनेछौँ हजुर सबैलाई। र विशेष आज मैले यही कुरा के बताउन चाहेँ भने आज हाम्रो यो संस्थाले जो समावि संस्था जो रहेको छ यसले गरेको कार्यक्रमका विषयमा एक दुईवटा कुराहरू के भन्न चाहन्छु भने सबैभन्दा पहिला यस संसारमा हामीले यो मानव जगतको बारेमा धेरै रिसर्च भएको छ, हामी सबैलाई थाहा छ। संसारमा मानव जगतको उत्पत्ति कहिलेदेखि भयो, कसरी भयो, कसरी फेरि टुङ्गिँदैछ अर्थात् कसरी परिवर्तन हुन्छ, अर्थात् म आत्मा सबैभन्दा पहिला जो छ नि कस्तो हुन्छ भने जस्तै अब मैले अहिले बोल्दैछु होइन, म अहिले मुखद्वारा बोल्दैछु, आँखाद्वारा देख्छु, कानद्वारा सुन्दछु। यस संसारमा मानव जगतमा के छ भने कहिलेदेखि मानव जगत यो संसारमा चाहिँ राम्रो थियो, कहिलेदेखि दुःखमा फस्यो र फेरि अहिले आएर यति बेलाको समयमा अलिकति सम्हालिन पनि अप्ठ्यारो अवस्थामा छ। यो कसरी भयो भन्ने सम्बन्धी धेरै जड कुराहरू हामीसँग छ र त्यो हामी चाहिँ सूत्रबद्ध तरिकाले हजुरहरूलाई बताउनेछौँ। र यो पनि मैले विशेष बताउन चाहेँ। र त्यो हाम्रो यसैलाई जो संस्थालाई संस्थालाई बल दिनको लागि र यसलाई मल दिनको लागि, मल नभइकन खेतीबारी फल्दैन, सबैलाई थाहा छ होइन? कि फल्छ? फल्छ? फल्दैन होइन? र गोडमेल नगरिकन पनि राम्रोसँग चाहिँ के छ त्यसलाई फलाउन सकिँदैन। चाहिन्छ भने अब हामी सबै बिचमा भएका आफू आफूमा भएका विशेषताहरू पनि हामीले, मैले अघि नै बताएँ, यसलाई फेरि रिपिट गरेँ, ती पनि यहाँ चाहिँ हामीले लगाउनु पर्दछ, जो हजुरहरूले लगाएको देखेँ मैले, यो पनि रह्यो। र दोस्रो चाहिँ अर्को चाहिँ कुरा के रह्यो भने बहुत महत्त्वपूर्ण, बहुत इम्पोर्टेन्ट भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ महत्त्वपूर्ण भनिन्छ। यसमा के छ भने अलिकति मेडिटेसन हामीलाई चाहिँ चाहिने रहेछ कि। मेडिटेसन जो छ नि, अहिले मैले भर्खरै हजुरहरूलाई के भन्नु, हामी के गरेका थियौँ भने ओम भनेका थियौँ नि। अब यसमा के हुन्छ भन्दाखेरि हामीहरू यो आध्यात्मिक मार्गमा जो अहिले 15-16 वर्षदेखि म छु, केही समय मनलाई एकाग्र राख्ने, संसारिक कुराहरू केही नचलाउने, केही समय के त्यस्तो पनि समय निकाल्नु पर्ने रहेछ। अब मनमा कस्तो हुन्छ भने नि, हामीलाई जति बेला पनि यस्तै राम्रै कार्यक्रम पाइरहन पनि सम्भव हुँदैन नि, कहिले त हो कि होइन। जस्तै आज हामी यो कार्यक्रम यहाँ आएका छौँ, यो कार्यक्रममा आउनुभन्दा अगाडि बाटोमा भिजिरहेका थियौँ हामी, अब अथवा भिज्दै पनि आयौँ होला नि होइन, कि नभिजिकन आएका छौँ कोही हो? नभिजिकन आएका छौँ। मैले भन्न के चाहेँ भने अब आध्यात्मिकताले के गर्दछ भने, यसलाई मेडिटेसनले हामीलाई के गर्दछ भने जति बेला पनि हाम्रो मन खुसी रहन सिक्दछ हामी। जस्तै भनौँ न, यो चाहिँ हामीले सिक्नै पर्ने विषय के। जस्तै पसल व्यवसाय गर्दछौँ, हजुरहरू कसैको व्यवसाय पनि होला होइन, सरहरूको पसल व्यवसाय छ। पसल व्यवसायमा के हुन्छ, पसलमा बस्दाखेरि नियमित दिनैभरि कस्टमर आउँछ भन्ने हुँदैन, कुनै बेला खाली पनि हुन्छ। त्यस्तो बेलामा हामीले के छ भने अब कार्यक्रममा मैले यस्तो यस्तो सुनेको थिएँ, हेरेको थिएँ भनेर कि त युट्युब खोलेर हेर्न पर्यो होइन, यस्तो यस्तो मैले भनेको थिएँ, यस्तो गीत गाएको थिएँ, कस्तो रहेछ आज हेर्न पर्यो भनेर कि त्यो हेर्न पर्यो, त्यो पनि हेरेर सकिन्छ। कुनै बेला त खाली पनि हुन्छ नि त हामी। त्यस्तो बेलामा चाहिँ के गर्ने भने मनद्वारा सर्वेश्वर जो परमात्मा हुनुहुन्छ उहाँलाई याद गर्ने, मनलाई एकाग्र गरेर मनलाई घरिघरि यो संसारबाट के छ भने, जस्तै म यहाँ छु, म कुनै ठाउँमा राम्रो ठाउँमा घुम्न गएको थिएँ र त्यो याद गरेँ भने मलाई खुसी लाग्न थाल्छ, किनभने म राम्रो ठाउँमा त्यहाँ घुमेर आएको थिएँ फलानु दिनमा भनेर त्यो कुराले पनि हाम्रो चाहिँ रिफ्रेसमेन्ट गराउँछ नि। त्यस्तै अहिले सर्वेश्वर जो परमात्मा पशुपतिनाथ हुनुहुन्छ उहाँले हामीलाई के सिकाइरहनु भएको छ भने मनलाई माथितिर लैजाने, संसारबाट लिबरेट अवस्थामा राख्ने, 1 मिनट 2 मिनट 5 मिनट जति सक्दछौँ। त्यसो भएपछि के हुन्छ भने उहाँ चाहिँ सर्वेश्वर कस्तो हुनुहुन्छ भने शान्तिको सागर हुनुहुन्छ, आनन्दको सागर, प्रेमको सागर, ज्ञानको सागर, सर्वका सद्गतिदाता, खुसीको भण्डार र ज्ञान गुण विशेषताको भण्डार हुनुहुन्छ। उहाँबाट त्यो शक्तिहरू हामीमा एक्सेप्ट हुन्छ कि एक्सेप्ट भएपछि मनको अवस्था जति बेला पनि ह्याप्पीमय बनिरहन्छ। मनको अवस्था हाम्रो ह्याप्पीमय भइरह्यो भने त्यही नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो कि हजुरको। संसारमा के छ भने धन सम्पत्ति लाखौँ करोडौँ भएको मानिस पनि छ, लाखौँ करोडौँ भएको मानिस सुख शान्ति आनन्द खुसीमा रहन सकेका छैन, राम्रो निदमा सुत्न सकेका छैन। तर हामीसँग 1-2 सय मात्रै गोजीमा छ, यहाँ आएर हामी बहुत इन्जोय लिइरहेका छौँ भने हामी जति धनी अरू कोही छ त छैन नि। किनभने मन जस्तो राम्रो, मन हाम्रो राम्रो छ, खुसी छ, समाजलाई केही दिउँ भन्ने भावनाले ओतप्रोत छ भने त्यो सबैभन्दा ठुलो सम्पत्ति, जसलाई आध्यात्मिक भाषामा शुभ भावना शुभकामना सम्पन्न भनिन्छ। हामी सबैप्रति चाहिँ शुभ भावना भित्रैदेखि छ, सबैको राम्रो, सबैलाई ह्याप्पी मिलोस् भन्ने शुभ भावना शुभकामना राख्दछौँ नि। र यो हाम्रो मन चाहिँ त्यस्तो मनको नेचरै त्यस्तो बनाउनको लागि यो मेडिटेसन चाहिँ केही न केही सिक्नुपर्ने अवस्थाहरू छ। मैले त्यस विषयमा हजुरहरूलाई मद्दत गर्ने चाहिँ मेरो विचार रहेको छ र आज पोसिबल भयो भने हजुरहरूलाई त्यस विषयमा मद्दत पनि गर्नेछु। र थोरै दुई तीनवटा चित्र हामी राख्नेछौँ। त्यसमा के छ भने पहिलो विषय, म यस शरीरभित्र को हुँ, अहिले मुखले बोल्दैछु, आँखाले देख्दैछु, कानले सुन्दैछु, त्यो सिक्नेछौँ। दोस्रो, सर्वेश्वर जसलाई भन्छौँ हामीले, जो संसारको रचयिता हुनुहुन्छ, उहाँले हामीलाई जो शक्ति दिएर अहिले हाम्रो जो विचार छ, भित्र आएको राम्रो विचार छ, यसलाई बल दिनुहुन्छ उहाँले। त्यो बल कसरी प्राप्त गर्ने भन्ने विषय, उहाँको परिचय जो कि परमात्माको परिचय, उहाँलाई कसरी याद गर्दाखेरि हामीले त्यो खालको चाहिँ शक्ति हामीमा आउँदछ र हामीले समाजलाई राम्रो चाहिँ गुण विशेष दान गर्न सकिरहन सक्दछौँ, त्यो खालको चाहिँ हामी बताउनेछौँ। र यस पढाइबाट परमात्माले खुसीको संसार, ह्याप्पीमय संसार स्थापना गर्न आउनुभएको छ। फेरि हाम्रो संस्था कस्तो हो भने अहिले जो मैले बताएँ, ओम शान्ति जसलाई भनिन्छ, ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय पनि भनिन्छ। यो चाहिँ हाम्रो 150 कन्ट्रीमा छ विश्वभरि हजुरको, र हाम्रो नेपालमा पनि 77 पुरै सबै जिल्लाहरूमा र कतिपय गाउँहरूमा पनि गएको छ। र यो हामी के भन्न चाह्यौँ भने हामी सबैजनाले मिलेर यस विषयलाई जो छ रहेको छ, हाम्रो समावि जो संस्था रहेको छ, यसको चाहिँ विचारलाई चाहिँ फलीभूत तरिकाले अगाडि लैजानको लागि त्यस विषयमा हजुरहरूलाई मद्दत गर्ने चाहिँ मैले विचार रहेको छ। र आजसम्म मलाई समय कति छ हजुर? समय छ? ए धन्यवाद छ। त्यसो भए कति बेलासम्म छ हजुरहरू सबैको समय छ? कति बेलासम्म छ? जस्तै अहिले कति बजे? 3 बजे। 3 बजे, ठिकै छ। त्यसो भएपछि अब हामी यही विषयमै जाउँ न त है त। म आज चित्र ल्याइनँ, चित्र ल्याएपछि म चित्रको माध्यमबाट बुझाउने छु हजुरहरूलाई। र सबैभन्दा पहिला यो संसारको उत्पत्ति बारेमा म बताउन गइरहेको छु, सृष्टि चक्रको समयावधि बारेमा म बताउन गइरहेको छु। हजुरहरूलाई रुचि हुन्छ है त। किनभने मानव सभ्यता सम्बन्धी कुरा गर्दै गर्दाखेरि यो सृष्टि चक्र कहिलेदेखि सुरुवाती भएको र कसरी परिवर्तन हुँदैछ, हामीमा भएका राम्रा विचारलाई प्रफुष्टन कसरी गर्ने र नराम्रा विचारहरू या नराम्रा पनि कहिलेकाहीँ आउँछन् भने तिनलाई खतम कसरी गर्ने, यो आध्यात्मिक पढाइमा हामीले त्यो विषय सिक्दछौँ क्या हजुर। त्यो विषय यसमा सिकेपछि हामीलाई हर ठाउँमा चल्न र बस्न सहज हुन्छ। जस्तै आज हजुरहरूले मलाई अतिथि बनाएर बोलाएर यहाँ चाहिँ नि कार्यक्रममा केही कुरा सुन्नको लागि हजुरहरूले एउटा मलाई पनि सुनाउने चान्स दिइबसेको छ, आफूहरूले पनि आफ्नो कुरा पनि हामीलाई सुनाउनु भयो। यो एउटा स्नेह प्यारले नै यो सम्भव भएको छ नि। हजुरहरूभित्र कति गहिरो स्नेह प्यार छ भने जुन पनि मनुष्य हो र त्यो भगवानको सन्तान हो, उसको पनि कुरा हामीले सुन्न पर्दछ भनेर हजुरहरूले मलाई भनौँ न प्यारले यहाँ बोलाएर म आएको हुँ। र यही प्यारलाई नै बढाउनु पर्ने र फलाउनु पर्ने अवस्था आयो। र फलाउने र बढाउनको लागि यही कुरा मैले बताएँ। यो सृष्टि चक्रको विषय पहिला बताइदिन्छु म हजुरहरूलाई त। यो सृष्टि चक्रको समय अवधि बारेमा म सबै हजुरहरूलाई बताउन चाहन्छु। नोट गर्नुपर्दछ भने नोट गर्नुहुनेछ हजुरहरूले। अहिले सर्वेश्वर जो परमपिता परमात्मा पशुपतिनाथ भगवान हुनुहुन्छ, उहाँले यो भिडियोमा रहन्छ होइन, हाम्रो भिडियोमा रहन्छ भने भइहाल्यो, त्यसैबाट सेयर गरौँला हामी, म पनि त्यहीँबाट नै लिउँला। सृष्टि चक्रको समयावधि बारेमा सर्वेश्वरले हामीलाई के बताउनु भयो भने यहाँ हाम्रो त सुख शान्ति मिडिया भन्ने पनि हाम्रो अहिले चलिरहेछ, उसले काम गरिरहेछ होइन, सुख शान्ति मिडियाले काम गरिरहेछ यति बेला। ल कति राम्रो नाम छ। तर वास्तवमा हामी सुख शान्ति संसारका मान्छेलाई चाहिएकै सुख शान्ति हो, यहाँ नामै सुख शान्ति छ, त्यो मिडियाले कति राम्रो काम गर्दछ। अब यहाँ के छ भन्दाखेरि हजुरको परमात्मा अहिले चाहिँ सर्वेश्वरले के बताउनु भयो भने आजभन्दा 5000 वर्ष पहिला यो सृष्टि चक्रमा देवी देवताको राज्य थियो। आजभन्दा 5000 वर्ष पहिला सुनिबक्सला सबैजनाले, कहिले नै म भन्दछु सोध्दछु हजुरहरूलाई, आजभन्दा 5000 वर्ष पहिले यस संसारमा देवी देवताको राज्य थियो र देवी देवताको राज्यमा सत्ययुगी राज्य थियो हजुर। सत्ययुगी राज्य भनेको जसलाई लक्ष्मीनारायणको राज्य भनिन्छ है त। आजभन्दा 5000 वर्ष पहिला थियो, त्यो 1250 वर्ष चल्यो। कति वर्ष चल्यो रे हजुर? 1250 वर्ष चल्यो सत्ययुग। त्यसपछि त्रेतायुग चाहिँ हाम्रो 1250 वर्ष सत्ययुगको समयावधि सकिएपछि त्रेतायुग पनि 1250 वर्ष चल्यो हजुर है त। त्रेतायुग पनि 1250 वर्ष चल्यो। सत्ययुग र त्रेतायुगमा के हुन्छ भने देवी देवताको राज्य हुन्छ, जहाँ हजुर हामी नै देवी देवता थियौँ कि परमात्माले यो बताउनु भएको। देवी देवता अरू कुनै थियो भनेको भन्नु भएन परमात्माले। आज हामी जो यसरी ज्ञान सुनिरहेका छौँ, हजुर हामी नै सत्ययुगमा देवी देवता थियौँ, त्रेतायुगमा पनि देवी देवता थियौँ। 33 कोटी देवी देवताको त हामीले सुनेका छौँ होला। 33 कोटी देवी देवता हामी नै बनेर आएका रहेछौँ। तर हामी नै पछि द्वापरयुग आएपछि द्वापरयुगदेखि चाहिँ के हुन्छ भने संसारमा देवी देवताको राज्य चाहिँ समाप्त भएर विभिन्न धर्महरूको राज्य सुरु हुन्छ। परमात्माले अहिले बताउनु भयो हामीलाई।
द्वापर युगदेखि विभिन्न धर्महरूको राज्य सुरु हुन्छ। जस्तै क्राइस्ट आएर क्रिस्चियन धर्म स्थापना गरे, मुहम्मद आएर मुस्लिम धर्म स्थापना गरे, बुद्ध आएर बुद्ध धर्म स्थापना गरे र यस्तै विभिन्न प्रकारका धर्महरू अहिले यति बेला धर्महरू धेरै प्रकारका छन् नि, नाम लियो भने पनि नाम लिन सायद सकिँदैन जस्तो लाग्दछ। र त्यसैले परमात्माले के सिकाउनु छ भने द्वापर युगमा पनि हामीले चाहिँ पार्ट प्ले गऱ्यौँ हजुर हामी सबैले। सत्ययुगमा हजुर हामी नै लक्ष्मीनारायण जस्ता देवी देवता थियौँ, त्रेतायुगमा हामी नै राम सीता जस्ता पनि थियौँ। त्रेतायुगमा हामी कस्ता थियौँ रे हजुर? ल धेरै धन्यवाद छ। र त्यसपछि हामी द्वापर युगमा आएर हाम्रो चाहिँ कला विशेषता कम भयो कि। परमात्माले के सिकाउनुहुन्छ? आत्मामा जो कला विशेषता, हजुरहरूले अहिले कति राम्रो गीत गाउनुभयो, उहाँ जो सर बताए उहाँले जो हर मनुष्यले जो पनि कुरा बताउनुहुन्छ, कुनै नयाँ कुराहरू दिए संक्षेपमा, त्यसलाई अझ प्रष्ट तरिकाले स्पष्टीकरण स्पष्ट बुझ्ने गरी बताउने उहाँमा त्यो क्षमता छ। मैले पहिले बोल्दाखेरि नै देखेँ, थाहा पाएँ। र यो विशेषता भनेको यो हर प्रकारको विशेषता हामीमा हुन्छ, जो जति बेला कि हामी देवी देवता रहँदाखेरि परमात्माले यो कुरा सिकाउनु चाहिँ त्यति बेला सर्वेश्वरले। र द्वापर युगदेखि अहिले कलियुग पनि 1250, जम्मा एउटा युगको आयु कति रहेछ भने 1250 वर्ष रहेछ हजुर है त। हाम्रो एउटा युगको आयु चाहिँ 1250 वर्ष, सत्यको पनि 1250 वर्ष, त्रेतायुगको पनि 1250 वर्ष र द्वापरयुगको पनि 1250 र कलियुगको पनि 1250 वर्ष। यो जम्मा चारवटा युगको 1250 वर्ष प्लस गरेर 5000 वर्षको सृष्टि चक्रको समयावधि हो। यो मैले कथाकहानी बताएको छु नि, रियल बताइरहेको छु हजुर है त, मैले रियल बताएको छु। र यो यस विषयमा हजुरहरूलाई, किनभने अब हामी संसारलाई नै नयाँ बनाउन लागेका छौँ हजुर हामी सबैजनाले। यति ठुलो विचार हामीले ल्याएका छौँ भने अब संसार नयाँ बनाउनको लागि हजुर हामी एकअर्का बिचमा जे जे राम्रो छ त्यो त लेनदेन त गर्नु पऱ्यो नि हामीले, होइन? गर्नु परेन त, होइन? त्यसैले गर्दा मैले यो कुरा बताउन चाहेँ। र अर्को जातीयता कुरा पनि बताइदिन्छु आज है त, यो मिडियाले पनि लान्छ, त्यस कारणले म जातीयताको बारेमा पनि स्पष्ट बताउन चाहन्छु। यसमा पनि हजुरहरू क्लियर हुनुहोला। हजुरहरू सबैलाई क्लियर भयो कि भएन एकपल्ट म सोध्न चाहेँ है त। हाम्रो दिदी बहिनीहरू जो हुनुहुन्छ, सृष्टि चक्रको समयावधि कति वर्षको रहेछ भन्ने थाहा भयो? कति वर्ष? 5000 वर्षको रहेछ। सबैलाई थाहा भयो? राम्रोसँग थाहा भयो? र एउटा युगको आयु जम्मा 1250 वर्षको रहेछ। प्रत्येक युगको आयु चाहिँ 1250 वर्षको छ। यो अहिले सर्वेश्वर परमात्माले आएर हामीलाई ज्ञान दिइरहनु भएको छ। र अब दोस्रो कुरा के आयो भने जातीयताको बारेमा पनि संसारमा धेरै जो झगडा भयो, हाम्रो देशमा नै जातीयताको बारेमा धेरै झगडा भइरहेछ। कोही तामाङ, कोही चाहिँ नेवार, कोही चाहिँ भोटे, कोही चाहिँ के भन्छ के भन्छ, धेरै प्रकारका छन्, त्यो अब नाम लिएर साध्य लाग्दैन। तर परमात्माले के सिकाउनु भयो भने अहिले हामी सबैलाई जातीयता भनेको जम्मा चाहिँ कतिवटा रहेछ भने नि, एउटा युगमा एउटा जाति मात्रै हुने रहेछ। परमात्माले स्पष्ट बताउनु भयो, यो चाहिँ मान्छेले बढाएको रहेछ हजुर। कसैले भनौँ न, यहाँ मैले एउटा कुरा भने कसैको बानी कस्तो हुन्छ, त्यो कुरालाई अलिकति आफ्नो अनुकूल चाहिँ अर्कै तरिकाले भन्ने, बाहिर गएर अर्कोले सुनेर फेरि त्यसलाई अर्कै तरिकाले गर्दै फैलाउँदै फैलाउँदै अर्कोले लास्टको मान्छे कहाँ चाहिँ पुग्दाखेरि कस्तो हुन्छ त्यो कुरा यहाँ एउटा भनेको छ अर्कै भइसकेको हुन्छ त्यहाँ। त्यसैले परमात्माले यहाँ हामीलाई अहिले के सिकाउनु भयो भने सर्वेश्वर पिताले यो जातीयता भनेको यति बेलाको समयमा, जस्तै म ज्ञानमा चलिरहेको छु, हेर्न सक्नुहुन्छ, मैले यहाँ ब्याज पनि लगाएको छु। यो चाहिँ हामी श्रीकृष्णको जो ब्याज लगाएका छौँ, श्रीकृष्णको राज्य स्थापना हुँदैछ र श्रीकृष्ण समान हामी आफै कसरी बन्ने भन्ने यो पढाइ सर्वेश्वर परमात्माले पढाउँदै हुनुहुन्छ। त्यसैले अनि यसमा के छ भने यति बेला मैले बताएँ नि, यो पढाइमा हामीले लागेर जो पनि ब्राह्मण बन्न सकिन्छ। परमात्माले कुनै जातीयता हेर्नुहुन्न, आत्मा मात्रै देख्नुहुन्छ। यो धर्म त्यो धर्म भनेर मान्छेले विभिन्न विवाद गर्नु भनेको यो एउटा ड्रामा सृष्टि नाटकमा त्यो चाहिँ छ भन्नुभयो परमात्माले। तर हामीले अब यो ज्ञानमा के बुझ्दछौँ भने यो धर्म त्यो धर्म भनेर झगडा गर्नु विवाद गर्नु कुनै धर्म होइन रहेछ। धर्म भनेको म शान्तिमा रहनु धर्म के। हजुर अशान्त हुनुहुन्छ, हजुरलाई दुईटा कुरा राम्रो बताएर मैले शान्तिमा बस्न सिकाउनु त्यो धर्म। हजुरलाई चाहिँ अशान्त मन चाहिँ अशान्त छ, दिक्क लागेको छ, रिस उठ्या छ, अनि कस्तो कुन धर्मको मान्छे आएर बसिरहेछ भनेर मैले यहाँबाट भने त्यो कुनै धर्म होइन, मैले भन्ने त्यो धर्म होइन। परमात्माले के सिकाउनु भयो भने यति बेला सर्वेश्वरले हामीलाई कि शान्तिमा रहनु, आनन्दमा रहनु, खुसीमा रहनु, प्रेममा रहनु, निस्वार्थ प्रेम भावले सबैसँग एकअर्कासँग चाहिँ रिलेसन बनाउनु, कुनै स्वार्थको भावना नलिकन यसलाई परमात्माले यो सिकाउनुहुन्छ, यो नै एउटा यथार्थ धर्म। यति धर्म गरेपछि अरू कुनै धर्म गरिरहनु पर्दैन भने नि अघि एकजना दाजुले बताइबसेको थियो। अब मन्दिरमा गएर चाहिने निर्दोष पशुलाई लगेर चाहिने भगवानलाई खा भनेर दिने, भगवानले त कुनै जनावर खाने नै रहेनछ। सर्वेश्वर जो हामीले भन्यौँ नि सो शिव बाबा पशुपतिनाथ हुनुहुन्छ, उहाँ त माथि परमधाममा रहनुहुन्छ। उहाँको हाम्रो जस्तो फिजिकल्ली शरीर छैन, हाम्रो जस्तो बडी छैन परमात्माको। उहाँले केही पनि खानुहुन्न, अभोक्ता हुनुहुन्छ कि भगवान। भगवानलाई अभोक्ता अस्वस्थ भनिन्छ र उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ। तर मनुष्यले के गरे भने निर्दोष जनावरलाई लगेर पशु चाहिँ लगेर मन्दिरमा चढाउने र त्यो मन्दिरमा भएको मूर्तिलाई चाहिँ भगवान हो भनेर भन्ने र त्यसलाई खा भन्ने, भगवानलाई खा अरे उल्टै अझ आफू खानको लागि आफू के अरे भगवानलाई भन्दा पनि आफूलाई बाटो बनाएर हिँडेका छन् मानिसहरूले। बुझिबक्सन्छ के गरेका छन् भने अब भगवानले अहिले यति बेला हामीले के बुझ्यौँ भने भगवान अभोक्ता हुनुहुन्छ, उहाँले केही खानु नै हुन्न, किनभने उहाँको आफ्नो शरीरै छैन, उहाँ अशरीरी हुनुहुन्छ जहिले पनि। त्यसैले हामी आत्मा पनि अशरीरी छौँ, बिना शरीरका माथि परमधाममा रहँदाखेरि। परमात्माले यो कुरा हामीलाई सिकाउनु भयो हजुरको। र हामी आत्मा अशरीरी थियौँ, यहाँ शरीरमा आएपछि पाटपिले गर्दा गर्दा हामीले विभिन्न धर्म मान्यौँ, विभिन्न विवाद गऱ्यौँ, विभिन्न किसिमले चल्यौँ। परमात्माले यस कुरालाई अहिले हामीलाई के सिकाउनु भयो भने जनावर, निर्दोष जनावरलाई मन्दिरमा लगेर चढाएर भगवानलाई खा भनेर त्यही फेरि आफू खानको लागि भगवानलाई चढाएपछि त दोष लागेन, मान्छेले कति चलाकी गरिरहेछ तर भगवानले खाने रहेनछ के। र त्यो खानु भनेको के छ भने निर्दोष जनावरलाई अब मन्दिरमा लगेर चढाउँदा त्यो जनावर पनि त एउटा प्राण हो, प्राणी हो, त्यो चाहिँ तडपिन्छ, मार्दाखेरि सबैलाई थाहा छ होइन, ऊ रुन्छ कति सबैलाई थाहा छ, त्यसको त्यो भाइब्रेसन त्यसमा पनि पर्दछ। र त्यो खाने मान्छेलाई पनि मनको असर कस्तो हुन्छ भने जस्तै भोजनको, हाम्रो आज शाकाहारी सम्बन्धी पनि टपिक होइन अध्यक्षज्यू, शाकाहारी सम्बन्धी पनि टपिक भएको हुनाले शाकाहारी सम्बन्धी टपिकमा के छ भने अब हाम्रो शाकाहारी शुद्ध शाकाहारीको विषयमै हामी यहाँ के बताउँदैछौँ भने अहिले परमात्माले हामीलाई भेरिफाई के गर्नुभयो भने खानाको असर हामीलाई कस्तो पर्छ भने नि, जस्तै अहिले हजुरहरू सत्य हुनुहुन्छ, त्यस्तो मनमा कुनै उथल पुथल छैन। आधा गिलास अल्कोहल कसैलाई अलिकति खानु न बाबु, खानु न खानु अलिकति भनेर दिएपछि त्यो खाएपछि के छ, त्यो अल्कोहलले हाम्रो भित्र उसलाई केही न केही रिएक्सन गरिदिन्छ र हेर्दा हेर्दै आँखा नै ठुलो यसो हेर्दै आउँछ। त्यो किन खाना त्यो अल्कोहलले त्यस्तो असर दिन्छ। त्यस्तै खानाको एउटा एउटा गाँसको हामीलाई असर पर्छ कि भित्र, खानाको गाँसको असर हाम्रो भित्र मनमा पर्दछ र मनमा परिसकेपछि त्यो मनले के गर्दछ, त्यही अनुसारको निकास चाहिँ या रिसाउने या चिडचिडा या उत्तेजना या विभिन्न प्रकारको त्यसले हामीलाई चाहिँ उत्तेजना या इफेक्टमा ल्याउने भएको हुनाले खाना शाकाहारी हुनु बहुत जरुरी रहेछ। अहिले हाम्रो ईश्वरी विश्वविद्यालयमा जो सर्वेश्वर परमात्माले हुनुहुन्छ, शिव बाबाले उहाँले हामीलाई के सिकाउनु भयो भने हामी सक्छौँ भने आजै छोड्नुहोस् मैले भनेको छैन। हजुरहरू बिचमा यहाँ मैले के जान्न चाहेँ भने शाकाहारी कतिजना हुनुहुन्छ होला? शाकाहारी जतिले हात उठाइदिनुहोस् त। हजुर उहाँ शाकाहारी, हजुर दुईजना, अरू हजुर पनि हो,
म कोसिसमा छु होला।
हजुर कसैले एक दुई तिनजना मात्रै शाकाहारी हामी। ए ल हजुर पनि मांसाहारी हो, ठिक छ। मांसा ल ठिकै छ, ठिकै छ, केही भएको छैन। हजुरहरूलाई छोड्नुहोस् भनेर त्यस्तो हामी भन्दैनौँ, त्यो चाहिँ एउटा बुझिरहने विषय मात्रै रहेको छ हजुर है त। किनभने हामी परिवार रहेका छौँ, अब हामी पनि खान्थ्यौँ कुनै विषयमा, त्यस्तो चाहिँ न हामीले चाहिँ भनेका छैनौँ कि अब एकै दिनमा त्यो छोड्न पनि सकिँदैन होइन। मैले बताएँ नि पहिलादेखि हामी यो जब ज्ञानमा थिएनौँ, ज्ञानमा नहुँदाखेरि कस्तो थियो भने हजुरहरू सबैलाई म बताइदिन्छु। मैले शाकाहारी हुनको लागि धेरै कोसिस गरेँ, कहिलेकाहीँ महिना दिनसम्म मैले चाहिँ खाइनँ हजुरको त्यति बेला के पहिला, अहिले त 15-16 वर्षदेखि म आध्यात्मिक मार्गमा छु। र त्यति बेला छोड्न खोज्दाखेरि एक महिना जति खाएन भने शरीर कमजोर फिल हुने, शरीरमा चाहिँ थर्र कामला जस्तो हुने, बलै नभए जस्तो हुन्छ कि, त्यसैले त्यति बेला हामीले छोड्न सकेका थिएनौँ। तर यो अहिले आध्यात्मिक मार्गमा के हुन्छ भने हामी जो यो ज्ञान सुन्छौँ नि, ज्ञान सुन्दा सुन्दै परमात्माले शक्ति पनि दिनुहुन्छ हामीलाई। त्यो शक्तिले के गर्दछ भने नखाउँ नखाउँ बनाइदिन्छ। परमात्माको शक्तिले नखाउँ नखाउँ। अहिले हामीलाई भनौँ न, अब कसैले एक बोतल बियर ल्याउला, कोहीलाई त खाने बानी होला त, ए ल्याए राम्रो भयो भनेर फुकालेर खाने बानी पनि होला।
नखाने बानी भएकोलाई के हुन्छ, ए नल्याउ भन्यो के ल्याउ उता उता राखौँ भनेर त्यो लिँदै लिँदैन नि। त्यस्तै हामीलाई के हुन्छ भने त्यो नखाने पनि यसमा चाहिँ परमात्माको शक्तिबाट हामीलाई त्यो नखाने बन्न सकिन्छ। त्यसैले मैले यो विषय के भन्न चाहेँ भने अब शाकाहारी सम्बन्धी विषय यहाँ चाहिँ हाम्रो आजको चाहिँ टपिकमा भएको हुनाले अब हजुरहरू खाँदै गर्नुहोला, अझै छोड्नुहोस्, म कहिले पनि कसैलाई पनि भन्दिनँ। हाम्रो ईश्वरीय विश्वविद्यालयमा मैले 15 वर्षदेखि यो चाहिँ साधना गराइरहेको छु। म आफू नै साधना गरिरहेको हुनाले मन लाग्दछ जबसम्म खाँदै गर्नुहोला। नियमित ज्ञान सुन्नुहोस्, परमात्माको ज्ञान सुनिरहेपछि उहाँले आफै नै बिस्तारै बिस्तारै तागत दिनुहुन्छ। एकजनाको म घटना सुनाउन चाहन्छु। हाम्रै चाहिँ जो उसमा कार्यालयमा जो हाम्रै उसमा चाहिँ क्लास गर्नुहुन्छ उहाँले, उहाँ के गर्नुहुन्थ्यो भने उहाँलाई चाहिँ कुखुराको मासु 1 किलो नभइकन हुँदैन भने, कुखुराको मासु उहाँलाई खाना खाने बेला 1 किलो चाहिँ चाहिने, त्यस्तो खाना सक्ने कि उहाँ त्यस्तो खालको हुनुहुन्थ्यो। अनि ज्ञान सुन्न उहाँ आइरहनुहुन्थ्यो, हजुर खाँदै गर्नु होला केही हुँदैन भने मैले होइन, मैले खाना छोड्न नसकेको हुनाले अलिक डाउट लागेको छ भन्नुहुन्थ्यो। केही पनि डाउट नमान्नुहोस्, सबै कुरा भगवान् जो सर्वेश्वर हुनुहुन्छ उहाँलाई भन्दै जानुहोस्, मैले छोड्न सकेको छैन बाबा, हामी बाबा भन्छौँ उहाँलाई, पशुपतिनाथ बाबा, मैले चाहिँ यो छोड्न हजुरले शुद्ध चाहनुहुन्छ भन्दा भन्दै के भएछ भन्दा 2 वर्षसम्म उहाँ नियमित ज्ञानमा आउनुभयो। 2 वर्षसम्म ज्ञानमा आएपछि के भयो भने ज्ञान सुन्दा सुन्दा जो शिव बाबाले वाच गर्नुहुन्छ क्या, त्यसपछि भगवान्ले हर एकलाई वाच गर्नुहुन्छ, हामीलाई वाच गर्नुहुन्छ। वाच गर्दा गर्दा अनि के भयो भने राति सपनामा बिहानको समय 3 बजेको समयमा त्यो लास हुन्छ नि, लास जलाएको ठाउँमा उहाँलाई लिएर जानुभएछ। त्यहाँ पनि लास जलिरहेको छ, पुरै ठुटो परेको देखिन्छ, मान्छेको लास त्यहाँ पनि देखिन्छ। त्यो सबै देख्दा देख्दा मनमा के छ, त्यो उला खाँदा भनौँ न त्यो चाहिँ यस्तो चिज मैले खाने रहेछु भनेर मान्छेको भनौँ न, हामी यति राम्रो शरीर जो हाम्रो छ, यो मैले आत्माले यहाँबाट निस्कने बित्तिकै यति राम्रो शरीरलाई के गरिन्छ, अब शमशान घाटमा लगेर जलाइन्छ, पुरै खाक बनाइन्छ, नष्टै गरिन्छ नि हामी। तर अब जनावरको शरीरलाई हामीले पोलेर भुटपाट बनाएर खाँदाखेरि अब त्यो हजुरलाई चाहिँ अप्ठ्यारो हुन्छ नभनौँ न, मैले चाहिँ पहिले नसोधेपछि चाहिँ भन्न नि मिल्थ्यो होला। कस्तो हुन्छ भने नि, अब हाम्रो भित्र एक प्रकारले त मसान घाटै बनायौँ नि त हामीले, लास जलाउने सेलाउने ठाउँ यो रहेछ नि त भित्र, लास जलाउने र जनावरको चाहिँ सेलाउने ठाउँ यही भएपछि यहाँभित्र भूत प्रेत मसान ननिस्केर के निस्कने भयो त अब? भूत प्रेत मसान के के निस्कन्छ भने त्यसले चाहिँ उत्तेजना आउने, विभिन्न अनकन्ट्रोल हुने, जस्तै अहिले कति कयौँ रेपका केटा घटनाहरू पनि घटेका छन् नि। कोही बहिनी मान्छे राम्रो खालको भयो भने मसँग चाहिँ धेरै बहिनीहरू पनि आउनुहुन्छ, ज्ञान सुन्न आउनुहुन्छ। उसलाई मान्छेले के गर्दछ, फकाइ फुलाइ गरेर लिएर गएर के गर्दछ। अस्ति मात्रै एउटा घटना नेपालमा हजुरहरूलाई थाहा होला, 56 वर्षको मान्छेले अब 18-19 वर्षको भान्जीलाई लिएर गयो भन्ने पनि हजुरहरूले सामाजिक सञ्जालमा हेरिबस्या छ। यस्तो किन भइरहेछ भने यो खानपानको अशुद्धिले मन एकदम यस्तो उद्वेलित हुन्छ कि केही देख्दैन कुनै बेला, त्यस्तो भइदिन्छ क्रोधले अरू त्यो विकारले सताएर। त्यो त्यस्तो खालको विषयहरू पनि यहाँ छ। त्यसैले गर्दा के छ भने खानपानको त्यो यसमा चाहिँ गहिरो भूमिका हुने भएको हुनाले अब हजुरहरूले ज्ञान चाहिँ सुन्ने चान्स निकाल्दै गरिबक्सनेछ। म दिनदिनै हजुरहरूलाई यहाँ सुइटेबल हुन्छ भने यहीँ आएर सुनाइदिउँला, जम्मा 1 घन्टा लगाएर म ज्ञान सुनाउँछु, धेरै लगाउँदिनँ हजुरहरूलाई। म स्पेसली मैले बताएँ डिप्रेसन सम्बन्धी स्पेसलिस्ट भएको हुनाले अब यो यसमा चाहिँ परमात्माको ज्ञानबाट परमात्मासँग शक्ति लिनको लागि छिटो छिटो कसरी त्यो चाहिँ प्रक्रियाहरू के छ त्यो म चाहिँ सिकाउने भएँ हजुरहरूलाई होइन। र विशेष चाहिँ हजुरहरूलाई त्यो ईश्वरीय ज्ञान जो रहेको छ 1 घन्टा मैले सुनाएर पुरै शान्तिको शक्ति, आनन्दको शक्ति कसरी लिने त्यस सम्बन्धी म स्पेसल मद्दत गर्दछु, जसबाट हजुरहरूलाई शाकाहारी बन्न मन लाग्यो भने त्यसमा पनि मद्दत मिल्नेछ। प्लस पोइन्ट यस पढाइबाट हजुरहरू सत्ययुगमा फेरि देवता बन्ने प्रक्रिया सुरु हुनेछ। आज जो हामीले ज्ञान सुन्दैछौँ यति बेला यो चाहिँ परमात्माको एकाउन्टमा हाम्रो देवता बन्नेमा एकाउन्ट खुलिसक्यो अब हजुरको। यति राम्रो विषय हामी आज सुन्दैछौँ। यसको लागि पनि एकपल्ट हजुरहरू सबै भाग्यशालीलाई विशेष ताली बजाएर आफैलाई आफ्नो लागि ताली बजाइबस्यो है त। विशेष भन्न चाहे अब शाकाहारीको विषय यही नै रहेको छ। र अर्को विषय के छ भने अब हामी कति छ समय छ? र अब हामी के गर्दछौँ भने मेडिटेसन अलिकति हजुरलाई सिकाउने हो कि भन्ने मलाई लागेको छ।
यहाँ वाइफाईको चाहिँ अहिले बत्ती नभएको हुनाले सम्भव भएन होइन। र हामी चाहिँ के गर्दछौँ भने हजुरहरू सबैलाई मैले मुखले जे भन्दछु त्यसैलाई चाहिँ यसो अनुभूतिमा लैजाने कोसिस गर्नुहुनेछ है त आजलाई। नत्र म चाहिँ मसँग चाहिँ नि त्यो ऊ पनि छ, जस्तै म्युजिकहरू हुन्छ नि, साइलेन्स धुनहरू छ, युट्युबमा पनि बजाउन मिल्दछ। आफू त्यो धुनमा चाहिँ मनलाई शान्त अवस्थामा लैजाने र संसारिक कुराबाट अलग राख्ने जो चाहिँ म छुट्टै पछि सिकाउँला। अहिलेको लागि म के सिकाउँदछु भने हजुरहरू सबैजना तयार भइबस्नुहुन्छ। मेडिटेसनको चाहिँ सानो चाहिँ हजुरहरूलाई सर्टकट सिकाउँदछु। सबैभन्दा पहिला के छ भने म आत्मा यहाँ भिरकुटीको बिचमा रहेको छु। टिका लाउनुको अर्थ के हो भने हजुरको त्यो पनि मैले अघि नै बताएँ होइन हजुरहरूलाई। टिका लाउनुको अर्थ के हो भने आत्मा म यहाँनिर छु, मुखद्वारा बोल्दछु, आँखाद्वारा देख्छु, कानद्वारा सुन्दछु भनेर यहाँ सिग्नल राख्ने गरे हो कि। जस्तै अब टिका लगाउनुको कारण के हो भनेर हजुरलाई सोधे, कसैलाई सोधे भने मैले हजुरले त्यो किन टिका लगाउनु भएको के एन्सर दिने दिइबक्छ हजुरहरूले? कसैले एन्सर दिने मलाई अहिले दिने एन्सर दिने किन टिका लगाए हजुरले दिने दिइबक्छ?
इला पिङ्गला केही तिनवटा धाम छन् यहाँ नदी, तिनीको लागि म टिका लगाउँछु।
हजुर हजुर ल हजुर हजुर धन्यवाद छ दाजुलाई, धन्यवाद छ विशेष। हजुरले पनि केही भन्ने? हजुर अब धन्यवाद छ दाजुलाई। टिका लाउनु कारण मैले फेरि पनि बताउन चाहेँ, दाजुले भने पनि सही छ। आत्मा चाहिँ यहाँनिर रहन्छ, म अहिले बोल्ने नै त्यही हुँ। आत्मा हामी सबै यहाँनिर छौँ र यहाँनिर भन्नाले यहीँनिर मात्रै चाहिँ होइन, टाउकोलाई नाप्यो भने चारैतिरबाट सेन्टर पोइन्टमा रहन्छ क्या आत्मा। जस्तै लासलाई जलाउन त हजुरहरू जानुभएको होला नि होइन, त्यहाँ लास जलाउँदाखेरि त्यो आत्मा रहने ठाउँ विशेष साह्रो भागले बनिया हुन्छ क्या, त्यो अस्तु भन्छ जसलाई। त्यो चाहिँ लास्टमा चाहिँ सबै लास जलेपछि पनि त्यो अस्तु भन्ने चाहिँ बच्दछ। र त्यो बचेकोलाई के गरिन्छ भने उता समुद्र या जहाँ चाहिँ पानी हुन्छ त्यसको चाहिँ या त बगाइदिने गर्दछ या ढुङ्गाको मुनि चेपेर वैकुण्ठ बासोस् भनेर भन्ने गरिन्छ। वास्तवमा कस्तो हुन्छ भने आत्माले शरीर छोडेपछि कस्तो हुन्छ म त्यो प्रक्रिया पनि बताइदिन्छु। म अहिले सपोज यहाँ छु, मैले शरीर छोडेँ अर्थात् म मरेँ भने पनि म चाहिँ यहीँ नै सूक्ष्म शरीरमा यहीँ नै हुन्छु, हजुरहरूसँगै वरिपरि कुरा गरिरहेको हुन्छु। तर शरीरबाट निस्केपछि आवाज बन्दैन र देख्न चाहिँ त्यो मरेको मान्छेले सबैलाई देख्दछ, जीवित आत्माले हामीले देख्दैनौँ। र त्यो चाहिँ के हुन्छ भने जस्तै अब हाम्रो हिन्दू प्रक्रियामा जो लासलाई संस्कार गर्ने गरिन्छ सबैलाई थाहा होला, 13 दिनसम्म चाहिँ त्यो आत्मा घरैमा आइरहन्छ। परिवारमा सबैसँग उसनै स्नेह प्यार माया हुन्छ नि त, आफ्नो छोराछोरी श्रीमतीसँग सबैसँग। मर्यो भन्दैमा काहीँ भाग्ने कुरा हुँदैन, किनभने आत्माको मन बुद्धि त सबैको हुन्छ नि, संस्कार हुन्छ, माया हुन्छ नि। त्यही कारणले के हुन्छ, घर आइरहेको हुन्छ। अनि 13 दिनसम्म हामीले जो क्रिया गर्ने बेलामा परमात्मालाई याद गरेर त्यो आत्मालाई राम्रो जन्ममा जाओस् भनेर हामीले सकाश अर्थात् मनको राम्रो भाइब्रेसन योगदान भन्छ क्या, जसलाई बाहिर कुनै शहीद भयो भने पनि 1 मिनट मौन धारण गरिदिनु होला भनेर यस्तो मौन धारण गराउँछन्। त्यो चाहिँ मनलाई 1 मिनट मात्रै हामीले एकाग्र गऱ्यौँ भने मनको अवस्था पिसफुल हुन्छ र पिसफुल भाइब्रेसनले त्यो आत्मा जो शरीर छोडेको आत्मा या शहीद भएको आत्मा छ त्यसलाई त्यो भाइब्रेसन जान्छ र ऊ शान्त अनुभूति गर्दछ। मलाई याद गरे भनेर ऊ खुसी मान्दछ, ऊ हुन्छ त्यहीँ नै। जो शहीद भएको आत्मा जो छ कोही जन्ममा नगएको पनि हुन सक्दछ। जो आयु पुगेर चाहिँ शरीर छोडेको आत्मा जो हुन्छ त्यो चाहिँ 13 दिनपछि गर्भको प्रक्रियामा जान्छ हजुरको होइन। 13 दिनदेखि पछि गर्भको प्रक्रियामा जान्छ र 45 दिनभित्र ऊ चाहिँ गर्भमा पसिसकेको हुन्छ। गर्भमा पनि कसरी पस्दछ भने 2 या 3 महिनाको भित्र यो मान्छेको आकृति बनिसकेपछि गर्भमा त्यसपछि मात्रै आत्माले त्यहाँ प्रवेश गर्दछ, अनि मात्रै गर्भ चल्यो भन्छन् नि। छोराछोरी जन्माएको सबैलाई थाहा होला, हजुर जो जसले छोराछोरी जन्माउनु भएको छ। र के हुन्छ भने बच्चा जो पहिला 3 महिनाको तयार हुन्छ, रगतको ढिको तयार हुन्छ, उसको मानिसको आकृति पुरै बनिसकेपछि मात्रै आत्मा त्यहाँ गएर प्रवेश हुन्छ, अनि मात्रै गर्भ चल्दछ र भित्र चल्यो भन्छन्। 1-2 महिनाकोमा त्यस्तो चल्दैन र केही भएछ कि केही चलेन भन्ने पनि शङ्का गर्छन् बाहिरतिर। तर त्यसको विधिवत कुराहरू हामीले जान्दछौँ, परमात्माले हामीलाई सिकाउनु भएको छ। र यसमा के छ भने म अब त्यो मेडिटेसनको प्रक्रियामा लैजानको लागि आत्माको बारेमा अलिकति व्याख्या गरिदिएको मैले। र यति बेला हजुरहरूलाई थोरैमा 1-2 मिनट मेडिटेसन गराउँछु है त। संसारिक कुराबाट मनलाई अलग गर्नुहुनेछ।
र म आत्मा यहाँनिर भृकुटीको बिचमा रहेको छु भनेर मनबाट म भृकुटीको बिचमा चम्किरहेको छु। जसरी यहाँ लाइट बलिरहेको छ, यो दियो बलिरहेको छ, यो दियो बाल्नुको अर्थ पनि मैले बताइदिन सक्दछु। हामी आत्माहरू यो लाइट जस्तै छौँ, कहिल्यै निभ्दैनौँ भन्ने अर्थ लाग्दछ कि जो हामी आत्मा यस संसारमा, यो संसारमा जहिले पनि यो दियो लाइट जस्तै हामी यस शरीरमा रहेर चाहिँ पाटपिले गरिरहेका छौँ। यो दियो जस्तै हामी सधैँ चम्किला छौँ, हामी नाश हुने चिज होइनौँ भन्ने भावार्थ चाहिँ यो लाग्दछ कि मन्दिरमा पनि जो बाल्ने गरिन्छ त्यसको भावार्थ चाहिँ त्यो लाग्दछ। त्यसैले अब यति बेला मेडिटेसनको लागि मैले के बताउन चाहेँ, म आत्मा यहाँ भृकुटीको बिचमा रहेको छु, यहाँनिर भृकुटीको बिचमा मात्रै मनलाई केन्द्रित गर्नुहुनेछ र सेकेन्ड 2 सेकेन्ड जति सकिन्छ त्यहाँनिर केन्द्रित गर्ने र अब मनलाई त्यहाँबाट भृकुटी बिचबाट बिस्तारै मनलाई बाहिर लैजाँदा पनि हुन्छ। बसपार्कतिर घुम्न आउँछ होइन हजुरहरूलाई, मनलाई बाहिरतिर लिएर जाउँ, बसपार्कतिर गएर घुमौँ हजुर, हामी जाउँ। ए मनबाट मात्रै है त, फेरि खुट्टाले हिँड्नु होला फेरि। मनबाट बसपार्कतिर जाउँ। कहाँ पुग्नुभयो कसैले भन्न सक्नुहुन्छ? बसपार्क अहिले कहाँनिर जानुभएको छ हजुरहरू, कोही भन्न सक्नुहुन्छ? हजुरहरूले कसैले भन्न सक्नुहुन्छ बस पार्क कहाँ गइएको छ?
टिकट काउन्टर
हजुर
पुगिन्छ, अहिले सोचे बसन्धरामा पुगिन्छ, अहिले पोखरा पनि पुगिन्छ,
हजुर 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 धन्यवाद हजुर, मन पुग्ने हजुर, धन्यवाद छ।
मन पुग्ने हो।
यो असरी हुने अभ्यास म सिकाउँदैछु। यो मनबाट चाहिँ डिट्याच बाहिरतिर चाहिँ मन लैजान यो पनि सिक्न पर्ने रहेछ कि आध्यात्मिक मार्गमा। परमात्मा जो भगवान हुनुहुन्छ नि, सर्वेश्वर भन्यौँ जसलाई हामीले, उहाँ चाहिँ अशरीरी बिना शरीरको हुनुहुन्छ। हामीले त्यसरी अशरीरी बनेपछि उहाँसँग ठ्याक्कै भेट हुन्छ हजुरको, भेट हुन्छ र उहाँसँग कुराकानी गरेर हामीले हाम्रो समस्याको बारेमा, घरमा दुःख दर्द समस्या भइरहेछ, ऋण लागेको छ, पैसा कमाउन सकिएन या प्रगति हुन सकेन या कुनै पनि प्रकारको, परमात्मा के हुनुहुन्छ भने जस्तै हामी भन्छौँ नि, तमे माता च पिता तमे तमे बन्धु सखा तमेव तमे विद्या द्रव्यम तमेव तमेव सर्वम मम देव देव भनिन्छ। र उहाँ चाहिँ अहिले सबै हाम्रो चाहिँ सर्वसम्बन्धी चाहिँ हुनुहुन्छ। यति बेला यस पढाइमा हामीले त्यो पनि अभ्यास सिक्दछौँ कि परमात्मासँग। त्यसो भएपछि के छ, उहाँसँग हाम्रो सबै कुरा सेयर गरिदिने र त्यसको निकास उहाँले दिनुहुन्छ, त्यो पनि हामीले यसमा सिक्नेछौँ। र अहिले के छ भने बस पार्कतिर हजुरहरू गएर यताउता गरिसक्नु भएको छ, किनभने अब सुरुमै मन स्थिर हुँदैन, त्यसले गर्दा कहिले टिकट काउन्टरमा एक सेकेन्ड त्यहाँ जान्छ मन, एक सेकेन्ड चाहिँ वसुन्धरा पनि जाला, एक सेकेन्ड गाउँ कता उता चाहिँ भोजपुरमा पनि गयो होला अथवा कहाँ कहाँ गयो ठिक छ, जहाँ गयो भने पनि राम्रै भयो र गडबड भएको छैन, गल्ती गरेको छैन, गल्ती नगरेपछि राम्रो गरेको छ भन्ने चाहिँ पक्का यसमा पनि भयो। र के गर्ने भने मनलाई अब माथि आकाश तत्त्वतिर जहाँ बादल छ त्यहाँतिर लिएर जाने र माथि गएपछि शिव बाबा जो हुनुहुन्छ सर्वेश्वर, उहाँलाई मनबाट भन्ने, हजुरहरू सबैजनाले मेरो प्राण प्यारो शिव बाबा सर्वेश्वर भनेर मनमा नै भन्नुहुनेछ। मनमा नै भन्दा पनि हुन्छ कि आवाजले भन्न मन लागेको छ हजुरहरूलाई? आवाजले भन्न मन लागेको छ? लागेको छ? त्यसो भए म कुरा गर्न नै सिकाइदिन्छु आज हजुरहरूलाई। मनलाई माथि बादल भएको ठाउँतिर लिएर जानु र सबैजनाले मैले जे भन्दछु त्यही भन्नु होला, भन्नुहुनेछ है त। मेरो प्राण प्यारो सर्वेश्वर भन्नुहोस्,
मेरो प्राण प्यारो सर्वेश्वर,
हजुरमा आत्माको पिता हुनुहुन्छ,
हजुर आत्माको पिता हुनुहुन्छ,
आत्माको पिता हुनुहुन्छ।
हजुर दुःखहर्ता सुखकर्ता हुनुहुन्छ,
हजुर दुःखहर्ता सुखकर्ता हुनुहुन्छ,
हजुरले सर्वश्रेष्ठ गीता ज्ञान हामीलाई दिनुहुन्छ।
हजुरले सर्वश्रेष्ठ गीता ज्ञान हामीलाई दिनुहुन्छ।
यस संसारमा रहेर सूक्ष्ममा आत्मा हुँ भन्ने कुरा मैले आज जान्न पाएँ मेरो प्यारो सर्वेश्वर।
यस संसारमा आएर सूक्ष्म
सूक्ष्म आत्मा भन्ने कुरा जान्न पाएँ मेरो प्यारो सर्वेश्वर।
र यस सम्बन्धी म हजुरबाट राम्रो सुख शान्ति आनन्दको शक्ति लिने अभ्यासमा जुट्न लागेको छु मेरो परमेश्वर।
यसबाट हामीले सुख शान्ति आनन्द जुट्न लागेको छु मेरो परमेश्वर।
जुट्न लागेको
र यसबाट मलाई केही खुसी अनुभूति भएको छ मेरो सर्वेश्वर पिता।
यसबाट हामीलाई धेरै खुसी अनुभव भएको छ मेरो सर्वेश्वर।
र बाँकी कुरा म हजुरसँग बिस्तारै बिस्तारै यहाँ यस पढाइमा बिस्तारै सिकेर धेरै कुराहरू मैले गर्न सिक्न मन छ मेरो सर्वेश्वर पिता।
त्यस कुरामा हामीले बाँकी कुरा धेरै सिक्न
बिस्तारै बिस्तारै सिक्न मन छ,
र संसारमा मानिसहरूको दुःख अशान्ति पनि मेटाउने म निमित्त बन्ने पनि मन छ।
र संसारमा
सुख शान्ति मेटाउने निमित्त बन्न पनि मन छ।
र मेरो आफ्नो पनि दुःख अशान्तिको सबै प्रकारको चाहिँ जीवन कहानीलाई खत्तम गर्न मेरो मन छ।
र आफ्नो पनि दुःख
असुविधा कष्टकर दुःखको अन्त गर्न मलाई यो मन छ सर्वेश्वर पिता।
मन छ सर्वेश्वर पिता।
र आजलाई म यति नै कुरा गर्न चाहेँ, यसको लागि हजुरलाई विशेष धन्यवाद भन्न चाहन्छु।
आजलाई यति नै गर्न हजुरलाई धन्यवाद।
म भाग्यशाली आत्मा रहेछु भन्ने पनि मलाई आज महसुस त भएको छ सर्वेश्वर पिता,
म भाग्यशाली आत्मा रहेछु भन्ने नि मलाई मन भएको छ।
भएको छ सर्वेश्वर पिता।
किनभने म यो संस्थामा जुटेर मैले आज धेरै राम्रो कुराहरू सुन्दैछु,
यो संस्थामा जुटेर म आज धेरै राम्रो कुरा सुन्दैछु।
जो मलाई चाहिएको अब मिल्छ जस्तो मलाई अनुभूति भएको छ।
जो चाहिएको मलाई मिल्छ जस्तो अनुभूति हुँदैछ।
त्यसको लागि म आफैलाई र हजुरलाई विशेष धन्यवाद भन्न चाहन्छु।
त्यसको लागि म आफै र हजुरलाई धन्यवाद भन्न चाहन्छु।
ल आजलाई यति मात्रै गरौँ है त, हुन्छ? ल धन्यवाद भन्न चाहन्छु हजुर सबलाई।